नमस्कार, म सम्झना भुजेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपाललाई देवभूमि तथा तपभूमि त्यसै भनिएको होइन। हिन्दू धर्म र दर्शन एवं अध्यात्मकसँग जोडिएका त्यस्ता धेरै स्थानहरू अझै पनि नेपालमा विद्यमान छन्, जसको सम्बन्ध हजारौं वर्ष पुरानो सभ्यतासँग जोडिएको छ। हिन्दू धर्मका लागि पवित्र मानिएकोले नै र हिन्दू धर्ममा मानिने एवं पूजिने देवी देवताको वास भएकोले नै नेपाललाई ऋषि मुनिहरूको पवित्र भूमिको रूपमा सयौं वर्ष अघिदेखि यस भूमिको सम्मान गर्दै आएका छन्। नेपालमा विभिन्न पर्व र धार्मिक तिथिमितिको अवसरमा मनाइने विशेष धार्मिक अनुष्ठानहरूले पनि उत्तिकै महत्व पाउँदै आएका छन्। यही मेसोमा प्राचीन हरिद्वारको नामले सम्बोधन गरिने सुनसरीको बाराहा क्षेत्रमा मनाइन लागेको एक महिने अर्ध कुम्भ मेलाले विश्वभरका हिन्दू धर्मावलम्बीहरूको ध्यान तानेको छ। एक रिपोर्ट। नेपालकै प्राचीन हरिद्वारको रूपमा परिचित सुनसरीको बाराहा क्षेत्र नगरपालिका चतरामा 6-6 वर्षमा लाग्ने कुम्भ मेलाले यहाँको महत्व अझ बढाउँदै आएको छ। प्राचीन हरिद्वार चतरा धाममा एक महिने पिण्डेश्वर अर्ध महाकुम्भ मेला आगामी चैत 23 देखि 2076 वैशाख 24 गते अर्थात् एक महिनासम्म लाग्ने अर्ध महाकुम्भ भव्य सभ्य र नेपाल भारतका लाखौं करोडौंको भक्तजनहरूको सहभागी हुने अपेक्षा राखिएको छ। आध्यात्मिक हिसाबले अत्यन्त महत्वपूर्ण मानिएका सुनसरीको बाराहा क्षेत्र अर्थात् प्राचीन हरिद्वार चतरा धाममा एक महिने पिण्डेश्वर अर्ध महाकुम्भ मेला लाग्ने भएपछि सम्पूर्ण क्षेत्र उत्साहित भएका छन्। चैत 22 गते धरानको पिण्डेश्वर बाबा धाम समितिको प्राङ्गणबाट प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको अगुवाईमा हुने कलश यात्रासँगै 23 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट कुम्भ मेलाको उद्घाटन हुने कार्यक्रम तय भएको छ। नेपालको प्रथम जगतगुरु बालसन्त मोहन शरण देवाचार्यको अगुवाईमा लाग्ने मेलाको संयोजनकारी भूमिका प्रदेश 1 सरकारले गरिरहेको छ। प्रथम जगतगुरु अनन्तश्री बालसन्त मोहन शरण देवाचार्यले देश विदेशबाट कुम्भ मेलाको दर्शनका लागि चतरा आउने भएकाले पनि यसको महत्व अझ बढेर जाने बताउनुभयो। विश्वमा अमृतको थोपा मात्र खसेको तर नेपालमा भने अमृतको पिण्ड नै राखिएको हुँदा नेपालमा हुने कुम्भको महत्व धेरै हुने उहाँको भनाइ छ।
सुधा पिण्डी अर्कोलाई हेर्नुहोस्, सुधा बिन्दु विनिक्षेपा भारतमा, सुधा पिण्डीकृत यस्मात् नेपालमा। यो कुन गहकिलो होला कल्पना गर्नुहोस्। भारतमा अमृतको थोप्पा झर्दा कुम्भ हुने, नेपालमा अमृतको नौने घिउको डल्लो नै राख्दा कुम्भ हुने कि नहुने, पत्रकारको अन्तर्दृष्टिले निहाल्ने कुरो यो हो। सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर इति स्मृतः। सुधा बिन्दु विनिक्षेपा भारतमा सुधा अमृतको थोप्पो, नेपालमा अमृतको तर, त्यस कारणले यो महत्त्वपूर्ण छ भन्ने लाग्दछ। अर्को चाहिँ के छ भने धर्मले राष्ट्रलाई जोड्छ, धर्मले देशलाई जोड्छ, धर्मले समाजलाई जोड्छ। अर्को कुरो हिन्दू धर्मको राम्रो पक्ष के छ भने नेपालको गण्डकी, कोशी, कर्णाली, महाकाली, सेती, भेरी, रापती कुनै पनि यस्तो ठाउँ छैन हाम्रो 18 पुराणमा व्याख्या नगरिएको।
प्रदेश सरकारले मेलाको संयोजनकारी भूमिकाको लागि आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीलाई जिम्मेवारी दिएको छ। 6 वर्षको अन्तरालमा लगाउन लागि पिण्डेश्वर अर्ध महाकुम्भ मेलाको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको र बाँकी तयारीको काम द्रुत गतिमा भइरहेको आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभयो। मेलामा धेरैको सहभागिता हुने हुँदा त्यसको चुस्त व्यवस्थापनको लागि सरकारले सबै अङ्गहरू परिचालन भएको मन्त्री कार्कीले जानकारी दिनुभएको छ। मेला स्थलमा आउने जाने सडक मर्मत गर्नको लागि स्थानीय तहलाई निर्देशन दिएको तथा मेलामा हुन सक्ने आवश्यक जोखिम न्यूनीकरण र प्राकृतिक विपदबाट हुने घटनाहरूको सतर्कताको लागि आवश्यक तयारी समेत भइरहेको मन्त्री कार्कीको भनाइ थियो। विगतमा भएका कुम्भ मेलामा संघीय सरकारले संयोजनको भूमिका निर्वाह गर्ने भए पनि यसपटकको कुम्भ मेलाको संयोजनको भूमिका प्रदेश सरकारले गर्ने भएको छ। कुम्भ मेला अवधिभर धर्मावलम्बीलाई असहज नहोस् भन्ने अभिप्रायले अस्थायी प्रदेश कार्यालय समेत चतरामा राखिएको छ। प्रदेश सरकारले 50 लाख समेत सहयोग गरेको छ। मेलालाई भव्यताका साथ सम्पन्न गर्न प्रदेश सरकारले जस्तोसुकै सहयोग गर्न पनि सरकार तयार रहेको प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले बताउनुभयो।
पब्लिकली सार्वजनिक आह्वान गरेको छ र सबै सेक्टरहरू अहिले अर्ध महाकुम्भ मेलाका निम्ति अग्रसर हुनुभएको छ र आफूले सकेको नैतिक, आर्थिक, भौतिक सबै खालका सरसहयोग गरेर यसलाई भव्यताका साथ सभ्य ढङ्गले आयोजना गर्नका लागि सबै अङ्गहरू सक्रिय भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। किटान गर्ने र यसका आवश्यक पूर्वाधारहरू अर्को अर्ध महाकुम्भ र महाकुम्भ मेलाका लागि चाहिने स्ट्रक्चरहरू निर्माणका कुराहरूलाई पनि हामी यो वर्षबाटै आरम्भ गरेर आगामी 6 वर्षभित्र हुने अर्को अर्ध महाकुम्भ मेलालाई कुम्भ एरियाको कतिपय ठाउँहरूमा कतिपय स्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ, कतिपय ठाउँमा हामीले वृक्षारोपण गर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा हामीले सडकहरू क्लियर गर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा बस्तीहरूलाई हामीले अन्यत्र पनि केही व्यवस्थापन गर्नुपर्ने हुन्छ। यी सबै कामहरू गर्नको लागि हाम्रो सरकारले एउटा दीर्घकालीन महत्त्वको कार्य अघि बढाउनेछ र यो आउँदो आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा हामी यसलाई सब्मिट गर्ने बेहोरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
मेलाका लागि सरसफाई, पण्डालको निर्माण, प्रचार प्रसारण, विद्युत तथा संचार सुविधा, शान्ति सुरक्षा तथा विपद जोखिम न्यूनीकरण, निशुल्क स्वास्थ्य सेवाको सुविधा रहने भएको छ भने मेला अवधिभर मदिरा निषेध गरिएको छ। मेलामा नेपालको विभिन्न भागबाट तथा भारतबाट समेत दर्शनका लागि आउने भएकाले यसको महत्व अझ बढेर जाने आयोजकको अपेक्षा छ। पूर्वेली आवाजको प्रसंग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। कि गन बोक्न कि घन बोक्न नेपालीले विदेशिनु पर्ने नै छ। यो नियतिले लामो समयदेखि नेपालीलाई घिसार्दै लगेको छ विदेशी भूमिमा। धेरै देश बनाए नेपालीले, धेरै देशको रक्षार्थ लडे नेपालीहरू, गोर्खाली साहस देखाए, तर देशको हालत जहाँको त्यही। तर होइन, अब धेरैको विचार फेरिँदैछ, धेरैको मानसिकतामा परिवर्तन आउँदैछ, धेरैलाई आफ्नै माटोको माया लाग्न थालेको छ। विदेशको तातो बालुवामा सुन खोज्नुभन्दा आफ्नै मुलुकको मलिलो माटोमा केही गरौं भन्ने जाँगर चल्न थालेको छ। मेहनत गरे यही धरती स्वर्ग हो भन्ने बुझेका युवाहरू आफ्नै मुलुकमा मेहनत गर्न र जाँगर चलाउन लाज मान्न छाडेका छन्, जसले गर्दा उनीहरूको रित्तो गोजीमा लक्ष्मीको बास हुन थालेको छ भने मुलुकको समृद्धिको यात्रामा केही न केही इँटा थपिन थालेको छ। यो रिपोर्ट। पछिल्लो समय वैदेशिक रोजगारीमा युवाको आकर्षण बढिरहेको छ, तर स्वदेशमा केही गर्नुपर्छ भन्नेहरूको जमात पनि कम छैन। त्यसमा पनि कतिपय युवा कृषि तथा पशुपालन क्षेत्रमा करोडौं लगानी गरेर आत्मनिर्भर बन्ने प्रयास गरिरहेका छन्। झापाको मेचीनगर स्थित बाहुनडाँडी क्षेत्रका युवा पछिल्लो समय आधुनिक प्रविधि अपनाएर व्यावसायिक गाई पालनतर्फ आकर्षित भएका छन्। सो क्षेत्रमा हालसम्म आधुनिक प्रविधिको प्रयोग गरी आधा दर्जन भन्दा बढी गाई फार्म खोलिसकेका छन्। मेचीनगर 4 बाहुनडाँडीका 40 वर्षीय केशव सुवेदीले गाई पालनबाटै मासिक 2 लाख रुपैयाँ खुद आमदानी समेत गरिरहेका छन्। बित्तामोड स्थित बायोग्यास कम्पनीका प्रवर्धक छँदा छँदैको जागिर छाडेर उनले 5 वर्ष अघिदेखि गाई पाल्न थाले। 4वटा गाईबाट सुरु भएको उनको फर्ममा अहिले 104वटा गाई रहेका छन्। आधुनिक प्रविधिको प्रयोग गरी व्यवस्थित तरिकाले पालिएका गाईबाट उनले दैनिक 1100 लिटर दुध उत्पादन गर्ने गरेका छन्। उनको फर्मबाट उत्पादित दुध सुरुमा भारतीय बजारमा बिक्री गर्नु पर्थ्यो, तर भारतीय बजारमा सोचे जस्तो मूल्य नपाएपछि भारत निर्यात गर्न बन्द गरेर झापाकी डेरी उद्योगलाई दुध बेचिरहेका छन्। आफ्नै 1 बिघा जमिनको क्षेत्रमा गाई पालन गरिरहेका उनले स्थानीय 10 जनालाई समेत प्रत्यक्ष रोजगारी दिएका छन्।
सुरुवातमा मैले 7 लाख रुपियाँ जति लगानी गरेर ब्याङ्कबाट पैसा लिएर चाहिँ 4वटा गाईबाट सुरु गरेको थिएँ होइन। त्यतिखेर चाहिँ गाउँकै स्थानीय गाईहरूबाट सुरु गरेको थिएँ। 1 वर्ष 2 वर्ष चाहिँ गाउँकै स्थानीय गाईहरू चाहिँ मैले पालिरहेको र गाउँको स्थानीय गाईहरू पाल्दाखेरि चाहिँ तपाईँको यो गाईहरू जति आम्दानी दिन नसक्ने, आम्दानी निकाल्न नसक्ने भएकोले गर्दाखेरि फेरि मैले चाहिँ यो उन्नत जातको गाईहरू चाहिँ सुरु गरेको हो। मेरोमा प्रत्यक्ष रूपमा 10-11 जना मजदुरहरूले रोजगारी पाइरहेका छन्। अब प्रत्यक्ष रूपमा त थुप्रो छन् होइन। प्रत्यक्ष रूपमा 10-11 जनाले चाहिँ मन्थली सिस्टम चाहिँ बोनस सहितको, जस्तै अब मैले पनि सिस्टम के गरेको छु भने स्टाफहरूलाई चाहिँ दसैँमा 1 महिनाको बोनस दिने सिस्टम राखेको छु होइन। बोनस सहितको चाहिँ तलब खुवाउँछु। अनि मन्थली मोटामोटी अहिले चाहिँ सुरुवातमा तपाईँको त्यही 2 लाख, 1.5 लाख, 2 लाख, 2.5 लाखसम्म चाहिँ इन्कम हुन्छ मेरो खर्च कटाएर।
7 लाख रुपैयाँ लगानीबाट सुरु गरिएको गाई फार्मको पुँजी अहिले जमिन सहित 2 करोड भन्दा बढी भइसकेको छ। उनले 17 बिघा जमिन लिजमा लिएर गाईका लागि साइलेज प्रविधिबाट घाँस उत्पादन समेत गरिरहेका छन्। उनको यो व्यवसायलाई श्रीमती ऐश्वर्याले पनि साथ दिएकी छन्। आगामी दिनमा उन्नत जातको गाई उत्पादन गरी 500 गाई पालन गर्ने उनको लक्ष्य छ। सुवेदीको व्यवसाय देखेर गाउँका अन्य केही युवाले पनि गाई पाल्न थालेका छन्। उनकै प्रेरणाबाट काँकरभिट्टामा व्यापार गर्दै आएका उनका भाइ सन्तोषले पनि गाउँमा नै आएर व्यावसायिक रूपमा गाई पालन सुरु गर्दै आएका छन्। व्यापार छाडेर एक वर्ष अघिदेखि व्यावसायिक रूपमा गाई पालन सुरु गरेका उनले आम्दानी पनि राम्रै लिन थालेका छन्।
हामीले व्यापार गर्दाखेरि धेरै कम्पिटिसनको मार्केट अनि 10% मुनाफा खानको लागि धेरै नै सङ्घर्ष गर्नुपर्ने कम्पिटिसन मार्केट, त्यहाँ केही उपलब्धि नदेखेर म यो क्षेत्रमा पसेको। पहिलादेखि बुवा हजुरबाहरूले पनि गरिआएको काम अहिले आएर गर्दाखेरि सन्तुष्ट छु। व्यवसाय म सोच्थेँ, मैले पहिला दाइलाई यो दुखिया काम किन थालेको, बरु व्यवसायमा लागेको भए हुन्थ्यो भनेको थिएँ। तर अहिले आएर म आफै यहाँ प्रवेश गरेर मैले अहिले मेरो हिसाबमा म यो 20वटा गाईबाट प्रति महिना 1 देखि 1,20,000 रुपियाँ इन्कम गरिरहेको छु।
सरकारले कृषि पशुपालन क्षेत्रलाई प्राथमिकतामा राखे पनि झन्झटिलो व्यवस्थाका कारण युवा यो व्यवसायमा आकर्षित हुन नसकेको उनीहरूको बुझाइ छ। सरकारले आधुनिक तवरबाट पशुपालन गर्न प्रोत्साहन र बजारको व्यवस्था गर्न सके गाई पालनबाट पनि राम्रो आम्दानी गरी जीविकोपार्जन र रोजगारी सिर्जना गर्न सक्ने उनीहरूको भनाइ छ। धरान पूर्वको सुन्दर मात्र नभई विकसित सहर पनि हो, तर यही सहरभित्र पनि धरानको कर्णाली भनेर चिनिने एउटा क्षेत्र छ जसलाई विष्णु पादुका नामले चिन्ने गरिन्छ। अध्यात्मकसँग पुरानो साइनो राखेको यो गाउँ अहिले धरान उपमहानगरपालिकाको 20 नम्बर ओडा बनेको छ। परिवर्तन संरचना अनुरूप तर उपमहानगरपालिकाभित्रको सहर बन्नु उसको लागि भाग्य भन्दा पनि व्यङ्ग्य बनिरहेको लामो समयसम्म। तर अब धरान उपमहानगरपालिकाले हिन्दू धर्मको धेरै प्रसंगमा जोडिएको यो पौराणिक बस्तीलाई आधुनिकतामा ढाल्ने अभियानको आरम्भ गरेको छ, जसको कारण अब 20 नम्बर ओडाले पनि सहर हुनुको स्वाद लिन पाउने सम्भावना बढेको छ। यो रिपोर्ट। प्रदेश नम्बर 1 को सुन्दर सहर धरान विकासको हिसाबले समेत अगाडि रहेको छ। सहरका गल्ली गल्ली चोक चोक कालोपत्रे भएका छन्, जसका कारण धरानलाई कालोपत्रे सहर पनि भनिन थालिएको छ। यसो भनिरहँदा धरानको कुनै कुनै ओडा विकट र कहाली लाग्दो पनि छ भन्दा पत्यार नलाग्न सक्छ। यस्तै छ साबिकको विष्णु पादुका गाविस र हाल धरान उपमहानगरपालिका गाभिएर बनेको धरान 20। यहाँ घुम्न आउने पर्यटकलाई भने धरानमा गाभिएर पनि धरान भन्दा भिन्न स्थान हो भन्न भान हुने गरेको छ, जसलाई धरानको कर्णाली भन्दा फरक नपर्ने अवस्था छ। सम्भावना अनगिन्ती भए पनि विकासको कारण विकट बनेको छ धरानको 20 नम्बर ओडा। साबिकको विष्णु पादुका गाविस र हाल धरान उपमहानगरपालिका गाभिएपछि बनेको 20 नम्बर ओडा भौगोलिक रूपमा विकट छ। सफा सुन्दर र सुविधा सम्पन्न सहरको रूपमा परिचित धरानको 20 नम्बर ओडा घुम्न आउने पर्यटकले धरानभन्दा छुट्टै र विकट ओडाको रूपमा अनुभूति गर्ने गर्दछन्। त्यसमा पनि बीचमा सर्दु खोलाका कारण वर्षातमा समयमा धरानसँग नै सम्बन्ध विच्छेद हुने गरेको छ। धार्मिक हिसाबले समेत महत्वपूर्ण हुँदाहुँदै पनि विष्णु पादुका विकासको कारण पछि परेको छ। क्षेत्रफलको हिसाबले धरानका 20वटै ओडाभन्दा ठूलो ओडाको रूपमा रहेको धरान 20 विष्णु पादुलाई पछिल्लो समय धरान उपमहानगरपालिकाले पनि विकासका लागि विशेष योजना अगाडि सारेको छ। सधैँ धुलामे र हिलामे अनि सर्दो खोलामा आएको बाढीका कारण वर्षातको समयमा धरानसँग वर्षेनी सम्बन्ध विच्छेद हुने बाध्यता नआओस् भनेर धरानदेखि विष्णु पादुका भन्ज्याङसम्म पुग्ने 23 किलोमिटर कच्ची सडकको स्तरोन्नति गर्ने काम धमाधम भइरहेको छ भने भविष्यमा यहाँसम्म कालोपत्रे बनाउने योजना नै महानगरपालिकाले लिएका छन्। त्यस्तै सर्दो खोलाको दीर्घकालीन समस्या समाधानका लागि पक्की पुल निर्माण समेत गरिँदैछ। निर्माण समितिले 2076 चैत्रसम्म सक्ने लक्ष्य लिएको छ। ठूलो ओडा र त्यसमा पनि विकट ओडा भएका कारण धरानको मंगलबारदेखि विष्णुपादुकासम्मको 23 किलोमिटर सडकलाई स्तरोन्नति गर्ने काम धमाधम भइरहेको र भविष्यमा यस सडकलाई कालोपत्रे बनाउने योजना अघि सारिएको धरान उपमहानगरपालिका योजना प्रमुख इन्जिनियर सुरज श्रेष्ठले बताउनुभयो।
20 नम्बर वार्ड वास्तवमा क्षेत्रफलको हिसाबले धरानको सबैभन्दा ठुलो वडा पनि हो।
र विकास गर्नुपर्ने धेरै क्षेत्रहरू चाहिँ भर्जिन ल्यान्डको रूपमा रहेको वडा भएको हुनाले त्यो बजेट पनि वडागत बजेट हामीले जुन सूत्रमा राखेर बाँडेका थियौँ त्यसमा सबैभन्दा बढी 20 नम्बर वार्डले नै पाएको छ। त्यस कारणले गर्दाखेरि करिब करिब हाम्रो नगरको जनसहभागितामा आधारित नगरस्तरीय कार्यक्रममा 20 नम्बर वार्डबाट दुईटा कार्यक्रम परेका छन् र नगरस्तरीय कार्यक्रम चाहिँ धेरै छन्। त्यस कारणले गर्दाखेरि वडास्तरीय कार्यक्रम चाहिँ धेरै छन्। नगर र वडाको गरेर करिब करिब 25वटा जति कार्यक्रमहरू हाल 20 नम्बर वार्डमा सञ्चालित छन्। तीमध्ये धेरै जसो अब एभरेजमा भन्नुपर्दाखेरि मोर देन 70% कामहरू चाहिँ सकिसकेको छ। अब कुनै कुनै ठाउँमा चाहिँ बाँकी छ, तर धेरै जसो कामहरू चाहिँ ट्र्याक खोल्ने कामहरू, यो कुनै भवनका कामहरू चाहिँ लगभग लगभग सकिसकेको छ। अहिले हालसालै चाहिँ यो सडक बोर्डबाट पनि हामीले चाहिँ विशेष गरी विष्णु पादुका भन्ज्याङसम्म आउने बाटो, मङ्गलबारेबाट भन्ज्याङसम्म आउने बाटोमा जुन मिक्स गिट्टी राखेर यातायात सहज बनाउने कार्यक्रम थियो त्यो पनि भर्खरै सम्पन्न भएको छ।
सडक के कसरी निर्माण हुँदैछ भन्ने विषयमा धरान उपमहानगरपालिकाको प्राविधिक टोलीले बेला बेलामा अनुगमन समेत गर्ने गरेको छ। निर्माण सुरु भएदेखि हालसम्म 5 पटक अनुगमन गरेको टोलीले समेत काम सन्तोषजनक रूपमा अगाडि बढेको पाएको छ। अनुगमनमा जानुभएका धरान उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष नेत्र काफ्लेले काम सन्तोषजनक रूपमा भइरहेको बताउनुभयो।
धरान उपमहानगरपालिकाको वार्ड नम्बर 20 मा स्थानीय सरकारको हैसियतले यहाँ जुन बजेट विनियोजन भएको थियो र भौतिक निर्माणका निमित्त चाहिँ छुटिएको बजेट र त्यही शीर्षकमा काम भएका छन् कि छैनन् भने र दिएको बजेट सही ठाउँमा सदुपयोग भएको छ कि छैन र प्राविधिकको इस्टिमेट अनुसारको गुणस्तरको काम भएको छ कि छैन भनेर आज हामी अनुगमनका रूपमा आएका छौँ। अनुगमन गर्ने क्रममा आज समेत लगभग 4-5 चोटि भइसक्यो। अहिलेसम्मको स्तरमा सन्तोषजनक हिसाबको कामहरू भेटिएको छ र उहाँहरूले थोरै राशि भए पनि काम चाहिँ धेरै गरिएको चाहिँ हामीले पाएका छौँ।
अनुगमनका क्रममा केही भौतिक संरचनाहरू भने बजेट अभावकै कारण बीचैमा छोडेर अल्पत्र भएको समेत पाइएको थियो। सुरक्षाको चुनौती रहेको विष्णु पादुका जहाँ सागुरी गढी नगरपालिकासँग सीमा जोडिएको छ। धेरै लागु औषध गाँजा यही बाटो भएर धरान भित्रिने गरेको पाइएको छ। यस्तो ठाउँमा निर्माण हुन लागेको प्रहरी चौकी भने बजेट अभावमा अल्पत्र परेको निर्माण समितिले बताएको छ। 3 कोठे एक तला भवनको निर्माण सम्पन्न गर्न करिब 30 लाखको लागत लाग्ने भए पनि बजेट अभावका कारण 70% काम सकिएको निर्माण समितिका अध्यक्ष रामकुमार तामाङले बताउनुभयो।
अब थाल्नु चाहिँ पोहोर हामीले 74मा थालेको पुसमा, अनि पुसदेखि थालेपछि हामीले त्यो 8 लाखको मात्रै आएको थियो त्यो बेला बजेट, क्रमगतमा भन्ने कुरा भयो। त्यो 8 लाखको हामीले यो तलबाट बिम सिम सबै सबै निकालेर बाहिर यो चाहिँ उसमा आयो। जब जगमा आइसकेपछि फेरि 8 लाखको पैसा चाहिँ हामीले अस्तिदेखि नै यो सुरु गरेर अनि यो अवस्थामा पुगेको छ। र अब प्रदेश सरकारले चाहिँ प्रदेशभन्दा सभासद कोषको पैसा चाहिँ भीम आचार्य सभासदज्यूले 15 लाख रुपियाँ दिने भन्ने निर्णय गर्नुभएको छ। र अब त्यो चाहिँ आए छिटो आएदेखि छिटै काम हुन्थ्यो भन्ने हाम्रो भावना, र त्यो आइसकेपछि चाहिँ हामी लगभग यो सम्पन्न गर्न सकिन्छ।
विकट ओडाको रूपमा रहे पनि सहज रूपमा यातायात सञ्चालन हुन सक्यो भने यो स्थान धार्मिक पर्यटकीय स्थल हुन सम्भावना पनि उत्तिकै छ। यस स्थानमा पौराणिक महत्व बोकेको विष्णु पादुका मन्दिर, माछामारा डाँडामा ब्रिटिश भूतपूर्व सैनिकहरूले निर्माण गरेको ब्रिटिश गोर्खा स्मृति पार्क, झण्डी डाँडा लगायतका अत्यन्तै मनोरम दृश्य अवलोकन गर्ने स्थान रहेका छन्। पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि प्रदेश 1 ब्युरोका सन्तोष काफ्ले र झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।